ओइ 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 बुनी, हेर्न 1 लिटर मेरो मायाको याद आयो यार मलाई।
अच्छा।
हेलो नमस्ते गाइस, सबैजनालाई welcome छ फेरि पनि रचना कँडेलको भ्लगमा। आज चाहिँ हामी जाँदैछौँ लौके झरना राइट है। कस्तो हुन्छ हेर्नु होला। अगाडि हुनुहुन्छ आरती आले मगर अनि पछाडि आउँदैछन् बुनु मगर। मेरो चाहिँ हेर्नु न ग्लोभ्सै छुटेछ भने, ग्लोभ्सै छुटेछ अहिले उता पछि म लेख्नु पर्ला ग्लोभ्स है। हामी तिनजना चाहिँ यतैबाट रेडी भएर निक्लेका छौँ। अनि माथिबाट चाहिँ के अरे रिकिता एड हुन्छ है। रिकिता चाहिँ माथि छ, उता ऊ चाहिँ माथि गएर एड हुन्छ। दाइ हुनुहुन्छ होइन, दाइकोमा चाहिँ त्यो मैले अघि भनेको थिएँ नि किन्नु न, साथीको लागि लिन आएको होइन।
अँ, त्यही हेरेर आयो क्या। कहाँनिर?
हजुरहरूलाई कुनै फोनहरू नयाँ फोन चाहिएमा, फोन बनाउनु परेमा हाम्रो ह्यान्डसम दाइलाई सम्झिनु होला होइन।
अँ, उमै हो, भ्लगमै हो।
अनि त्यसपछि अनि के भन्ने, के किन्दाखेरि के के अरे के किन्दाखेरि के फ्री भन्नु नि त दाइ, अनि पाउँछ नि त मान्छे। मेरो चाहिँ एकदम प्यारो दाइ हो है।
तिम्रो सब्सक्राइबरलाई 50% अफ टेम्पर ग्लासमा चाहिँ।
म चाहिँ ल है, मेरो यहाँ च्यानलमा सबैले सब्सक्राइब गर्नु अरे। अनि त्यसपछि यहाँ हजुरहरू त्यो टेम्पर ग्लास हाल्न आउँदाखेरि चाहिँ रचु अफिसियललाई चाहिँ मैले सब्सक्राइब गरेको भन्नु, दाइले चाहिँ 10% 50% छुट दिनुहुन्छ है होइन। रचु
खासमा चाहिँ के किन्न ल?
एन्ड्रोइडको जम्मा 50 रुपियाँमा हालिदिन्छु भन ल।
ल 50 रुपियाँमा है मात्र विज्ञापनै भयो। त्यो चाहियो अरे के पुनुलाई, त्यो चाहियो अरे के? ग्लोभ्स त राख्नु भएन नि, मैले ग्लोभ्सै
ग्लोभ्स त छैन, अस्ति लास्ट टाइम त्यो थिएन।
छुटेछ।
सिएफ मोटो।
त्यही हो कि चाहिँ चाहिएको यो हाम्रो ह्यान्डसम दाइकोमा किनेको पुनु दाइले उसले।
रुपियाँ प्राप्त भयो।
अँ हो रे,
ह्यान्डसम दाइ हाँस्नु चाहिँ त्यति मार्छु भाउजूले भन्नु न।
हाँस्न किन?
आया लु है, सुनिहाल्नु भएको छ। यदि रचु अफिसियल आइडीमा चाहिँ तपाईँहरूले सब्सक्राइब गरेर आउनुभयो भने दाइले 50% जेमा पनि है, जेमा पनि डिस्काउन्ट 50% डिस्काउन्ट दिनुहुन्छ है, मेरो नाम लिएर आउनुभयो ल।
हुन्छ,
होइन दाइ?
फोनमा बाहेक।
साथीको लागि चाहिँ हामीले त्यो किनिसक्यो है, मलाई भन्दा नि आएन त्यो। त्यो अब बुझ्नु न मिलाएर होइन, के किनेको भनेर हजुरहरूले देखिसक्नुभयो, त्यही किनेको होइन। अनि मैले ग्लोभ्स पनि किनेँ, ग्लोभ्स चाहिँ घर छुटेर आएछ, मसँग सेम यहीमा रेड कलरमा थियो, मैले ग्लोभ्स पनि किनेँ। अब जान्छौँ हामी है। अब माथि अर्को साथी वेटिङमा छ, रिकितासँग जोइन हुन्छौँ। अनि त्यसपछि जान्छौँ। कस्तो हुन्छ आजको राइड हेर्नु होला। मौसमले च्यालेन्ज गर्दा जस्तो छ त, के हो, पानी पर्दा जस्तो पो छ त गाइस, के हो वेदरले धोका दिन्छ कि क्या हो। जस्तो घाम चर्क्यो भने त गएर पानीमा खेल्न पनि मजै हुन्थ्यो है। ओ my God, पानीमा नपरे हुन्थ्यो, के अरे सरी, पानीमा नपरे हुन्थ्यो भन्न आएछ, पानी नपरे हुन्थ्यो। तर नुवाकोटमा धेरै झरनाहरू छन्, त्यो सुन्दाखेरि नै गर्व लाग्छ, आफू नपुगे पनि अरू साथीहरू पुगेर पुग्नु भएको छन् होइन। नुवाकोटको यो झरना जस्तै अब नुवाकोटको लोके झरना, नुवाकोटको गुर्जु झरना होइन, नुवाकोट झरना भनेर सुन्दाखेरि वा भन्ने लाग्छ है, खुसी चाहिँ लाग्छ है। तर किनकि आफ्नो ठाउँको हो नि त नुवाकोट होइन, नुवाकोट भन्ने बित्तिकै त फेरि उस्तो हो नि, नुवाकोट भनेर सुन्ने बित्तिकै अलिकति उ भइहाल्ने क्या मन चाहिँ है। कस्तो घामले समाए जस्तो भएको त हौ मेरो, के भयो त। अब नेक्स्ट मन्थतिर के अरे लङ राइड गरौँ भनेको गाइस है, लङ टुर गरौँ भनेको, किनकि मलाई चौरी फर्का जाने चाहिँ मेरो लास्ट छ क्या, लास्ट टाइम मन छ मलाई होइन।
चौरी खर्का जाने एकदम मन छ, त्यसैले अब यता नजिक नजिकतिरको राइड गरेर हात बसालेर चाहिँ होइन चौरी खर्का ट्राई गर्नु पर्यो भनेर हो क्या। किनकि चौरी खर्का त टाढा हो नि त हाम्रो लागि, तपाईँको नजिक त अलिक गाह्रो हुन्छ। अनि त्यसपछि अलिक मजाले हात बसाएर चाहिँ किनकि त्यतातिर ट्राई गर्नु पर्यो भन्ने सोचमा प्लानिङ गरेको है। बाटो फेरि एकदम अफरोड पनि छ अरे, कतै गाह्रो पनि छ अरे चौरी खर्काको बाटो है। तर अरू गएको देख्दा चाहिँ लास्ट जान मन छ। पोहोर साल जान्छु भनेर चाहिँ मेरो त्यस्तै भयो, चौरी खर्का जानु पाएन, त्यस्तै टाइम मिलेन। अब यो साल चाहिँ जसरी भए पनि टाइम मिलाउँछु जान्छु भन्नेमा छ होइन। हेरौँ कस्तो हुन्छ, यदि मिलेसम्म चाहिँ ट्राई गर्नेछु, जानेछु। को को हुनुहुन्छ उतातिरको साथीहरू कसै हेरिरहनु भएको छन्, हजुरहरूले पनि हेर्नुभएको छ मेरो भिडियो। अनि त्यसपछि या त कोही चौरी खर्का गएर आइसक्नु भएको साथीहरू हुनुहुन्छ भने चाहिँ प्लिज मलाई भनिदिनु होला कस्तो छ बाटोहरू। मैले अब मेरो चलाइ पनि हेरिसक्नुभयो होला हजुरहरूले होइन, मैले चलाएको पनि हेरिसक्नुभयो, देखिसक्नुभयो। यतिको चलाइले जान सक्छु कि सक्दिनँ, मैले बाइक लान सक्छु कि सक्दिनँ चौरी खर्का, एकचोटि भनिदिनु होला हस्, कमेन्टमा छाडिदिनु होला। ओ my God, आँखामा के पऱ्यो यार, ग्लास लाउनु my God, म तलतिर साइलर बाल्दै आइरहेको थिएँ यार। अर्को साथी चाहिँ हो मेरो डल्लु, वेटिङ धेरै गर्नु पऱ्यो यार, सरी यार।
खोइ
मेरो डल्लु साथी चाहिँ बिचरा यहाँ धेरै वेटिङ गर्नु पऱ्यो यार। अर्को खै बुनु पछाडि आउँदै थियो। जाडो भयो रिकिता,
चिसो चिसो मौसम छ, सुकुटीको याद आयो।
सुकुटीको याद आयो? ल है, मेरो डल्लीलाई चाहिँ सुकुटीको याद आयो रे। यो उकालोमा मैले तान्न सक्छु त बाइक? ओ गाडी मलाई जान देऊ न दा यार अगाडि। कस्तो चिसो भएको हौ, तर मलाई त चिसै मौसम यस्तै वेदर मनपर्छ है, मन चाहिँ फेरि बबाल लाग्छ यस्तै वेदर। हामी चाहिँ अहिले पुगिसकेको छौँ चेकपोस्ट है। ए अझै मेन उकालो त अर्को आउँदैछ कि यार, अर्को हो नि, यो हो नि मेन उकालो त।
उकालोमा चाहिँ गियर चेन्ज गर्नुपर्छ हो।
अँ
लाइक कुन गियरमा चाहिँ मजाले
एक गियरमा दुईमा मजाले जान्छ, यदि दुईमा तानेन भने दुई चेन्ज गर्ने क्या, एक डाउन गर्नुपर्छ, एकमा हिँड्नुपर्छ।
एक र दुई मात्रै गियर हुन्छ हो।
1 2 3 4 गियर त हुन्छ नि, तर आफै क्या सजिलो चाहिँ। मेरो डल्लीलाई चाहिँ म सिकाउँदैछु है अब किनकि पछि उसले पनि बाइक निकाल्ने हो त। अहिले स्कुटी छ, स्कुटी हटाएर उसले पनि निकाल्ने बाइक नै हो। ओ माका टुरुलाप्स हुसी लाग्यो यार। अब फेरि यहाँ तपाईँको क्यामेरा अन छ भनेर सोध्छ हेर है।
जस्तै हुन्छ वेदर
अब यहाँ सोध्छ क्या तपाईँको क्यामेरा अन छ, क्यामेरा अफ गर्नुहोस् भन्छ, तर म भन्छु मेरो क्यामेरा अफ छ, अन छैन भनेर झुट बोलिहाल्छु नि। ओए क्या जाडो भयो यार, ज्याकेटै ल्याएन नि, कहाँ छिरे जस्तो फिल भयो यार मलाई त। कस्तो चिसो हो, बाटो देख्दैन त यार, के भएको यस्तो,
कुहिरो कुहिरो
के भयो गाइस? हामी त बादलमाथि हिँडिरहेछौँ। देख्नुभयो नुवाकोटको के भन्ने, नुवाकोट जाने ठाउँ यस्तो दामी छ कि कुरै छाड्नु होला। हजुरहरू पनि आउनु होला एकचोटि नुवाकोट भिजिट गर्नु होला। शिवपुरी गाउँपालिका यो चाहिँ उता जाने ठाउँ क्या, के अरे त्यो सूर्य चौर पोलेको अन्डा खान जाने ठाउँ हो है। त्यहाँबाट चाहिँ उता जान्छ। हामी चाहिँ यता हो, मेरो घर पनि यही बाटो हुँदै जान्छ गाइस होइन। तर म यत्रो टाइम भयो होइन काठमाडौँ आउने जाने गरेको, तर एकचोटि पनि मैले यस्तो बाटो देखाएको थिएन। आज फर्स्ट टाइम हो म यस्तो बाटोमा हिँडेको घर जाने बेलामा है। मेरो घर पनि सैलुङ अब मिल्यो भने अर्को राइड गर्नुपर्छ, सैलुङ अर्को नेक्स्ट राइड सोच्नुपर्छ। अनि त्यसपछि मेरो घर जाने बाटो पनि यही हो गाइस है। तर त्यो झर्नादेखि चाहिँ अलि अगाडि नै जानुपर्छ मेरो घर चाहिँ। झर्ना चाहिँ त्यहाँ कतातिरबाट लेफ्ट लाग्छौँ रे है, मलाई पनि त्यति याद छैन, मेरो अर्को साथीलाई थाहा छ, उहाँले लानुहुन्छ। अनि यही हो। तर कस्तो रमाइलो लाग्यो मलाई यो हुस्सुभित्र छिर्दाखेरि चाहिँ है मलाई, किनकि यस्तो वेदरहरू एकदम मनपर्छ क्या, यस्तो वेदर चाहिँ।
त्यो धेरै घाम चर्किएको अनि त्यसपछि पानी परेको भन्दा पनि यत्तिकै चाहिँ ठिक्क लाग्छ कि ठिक चाहिँ गर्मी पनि नहुने। तर अहिले झर्नामा त्यो जुन पानी खेल्ने टाइममा चाहिँ घामै होस् भन्ने चाहना गर्छु। तर किनकि यो एरिया चाहिँ यस्तै हो क्या, जहिले पनि यस्तै हो क्या यो एरिया चाहिँ। अझ त्यो पुस माघतिर त नि गरेको छु होइन। यहाँबाट माथि चाहिँ सबै नन स्टप ल्याउने छु। यदि हजुरहरूलाई पनि अब झर्ना आउनु मन छ, बाटो कस्तो छ के छ भनेर डर मानिरहनु भएको छ भने यहाँदेखिको माथि नन स्टप भिडियो राख्छु म है त, हेर्नु होला है गाइस। उक्लिसकेको छौँ है, झर्ना साइडतिर जाँदैछौँ, झर्ना जाँदैछौँ। के अरे जानको लागि चाहिँ जुन बाटो छ नि अहिलेको, त्यो बाटोबाट चाहिँ हाम्रो घर चाहिँ, मेरो घर जानु चाहिँ सिधै जाने हो है गाइस होइन। मैले चाहिँ बाइक यहाँ वानमा हालेर भएँ भएँ पार्दैछु होइन। लास्टै रहेछ हौ बाटो। एकमा हालेको छु क्या त्यहाँ आवाज आइरहेछ अलि, तान्नु त दुईमा नि मजाले जान्छ होइन। धन्न अफरोड रहेनछ बरु, पुरै पिच रहेछ र अलि सजिलो भयो। My God, यो उमा चाहिँ होइन, यो उकालोमा चाहिँ यदि अफरोड भएको भए त कसम मर्नै थियो यार। धन्न ऊ पिच गरेको रहेछ र अलि सजिलो भयो यार। म कस्तो छु भने होइन, लास्ट डराइदिन्छु के, छेउ गरिहाल्छु अलिकति मन डराउने बित्तिकै अनि रोकिदिइहाल्छु बाइकमा त। कस्तो डर लाग्दो ऊहरू के, छ्या आमा। म त यस्तोहरू त अहिलेसम्म हिँडेको छैन यार। सोल्टीहरू पनि त्यहीँ गएर फर्किनु भएको होला सायद, मेबी।
गोर्ले कपाल घुम्दै कपाल ल ल ल घुम्दै जान्छ त यार साइकल।
सोल्टी मन पऱ्यो क्या सोल्टिना? भन है, भन है, मन पऱ्यो म बाइक घुमाइहाल्छु।
सरी ल सरी सुरी सुरी सुरी
भन है, भन है केटी भन।
सुरी गाइस भयो, मलाई चाहिएन सम्धीहरू।
सम्झी हो।
ओ मागा
हो यो पो हो त यार, टक्क आफ्नो मान्छेको पछाडि बसेर होइन, हेर्न त्यहाँ टक्क होइन, आफ्नो मान्छेको उमा बाइकको पछाडि बसेर च्याप्प समाएर होइन, आहा त्यसरी पो हो त यार घुम्न जाने त होइन, के कसो
मरिने भए जस्तो छ। एकदम एकदम सोल्टी।
त्यसरी पो हो त यार घुम्न जाने त।
त्यहाँ उहाँको झर्ना गएपछि कस्तो कस्तो सिन देख्न पाउला नि, बुढा भएपछि यो के हो?
तर म चाहिँ त्यो पाएन, त्यस्तो पाएन भनेर म पिर मान्दिनँ होइन। कता हो दाइ?
ओ my God, कस्तो वाटरफल
ओ अफरोड रहेछ यार, अब त मेरो म के गर्ने, सक्दिनँ यार यहाँ त म त अब अफरोड त
हेर न,
डर लाग्यो त। पछाडि वेट पनि ठुलो छ मेरो, अनि पछाडि वेट पनि धेरै छ, सक्दिनँ यार म त। आउन हिँड तिमी अगाडि, तिमी अगाडि हिँड, मैले त्यताबाट हाल्नु पर्ने त्यताबाट हाल्ने, हिँड त्यता, तिमी अगाडि हिँड। मलाई बेबोको याद आयो क्या, लडिने बालै ठिस ठिस भने जस्तो। ओ ओइ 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 बुनी, ओ my God, ओइ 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 मसम यार, मुटुले ठाउँै छोड्यो यार।
सक्छ के कति सक्छ rider सक्छ के सक्छ के सक्छ यार।
उइ उइ कसम यार, होइन होइन के बुनी यार, त्यहाँनिर त मैले खुट्टामा ब्रेकै हालेको छैन के,
वा राइडर राइडर हो क्या, के हुन्न के सक्छौ तिमीले मलाई 8 दिन बाइक चलाउन 8 दिन तिमी होइन,
होइन के सुन न, त्यहाँनिर मेरो किन मुटुले ठाउँ छोड्यो थाहा होइन?
त्यो थाल्टेमा
मैले उ गरेको थिएन के, यो कस्तो स्यास्या आयो यार कसमै, उफ
कुल कुल गाइस कुल।
कस्तो स्यास्या भयो यार म त कस्तो त्यस्तो यस्तो के बुनु, मैले त्यो खुट्टामा ब्रेक राखेको थिएन के, त्यो म त के गरौँ गरौँ भयो क्या यार। म त जानी जानी बरु लडाइदिउँ जस्तो नि लाग्यो यार, सुताइदिउँ जस्तो नि लाग्यो। ओ my God, देख्नुभयो गाइस मेरो लेभल यार यस्तो छ यार, कस्तो डर लाग्यो यार त्यहाँ त, मा कसम लास्टै डर लाग्यो यार।
नसकिने रहेछ।
अगाडि बस्दिनँ, अगाडि बस्दिनँ, हिँड। आ टट्टी यार, मेरो त त्यहाँ त मुटु,
भिडियो बनाइदिनु पऱ्यो कि एउटा दुईजना।
त्यहाँ त मेरो मुटुले ठाउँै छोड्यो यार। आया गाइस, कसम कस्तो डर लाग्यो यार, लास्ट यार, कसम फर्स्ट टाइम बाइक चलाएर फर्स्ट टाइम यो फिल गरेँ यार। तिमी नहल्ल है, मैले भनिदिएको छु।
ओके, उता भिडियो बनाउनु भनेको नहल्लिएर
बनाऊ त्यसो भए त्यतिकै बनाऊ, नहल्लियो है बुनु, मैले भन्दैछु।
ल ओके ओके। मैले यस्तोमा ल्यायो भने त मेरो के होला हालत यार,
ओइ
केही हुन्न के।
ओ my God, मेरो त्यो खुट्टा नि पुरै करकरी खाइछ।
तर यति मात्र भिडियो बनाउने बेला त म मात्रै के
बनाइदेऊ ल,
एकछिन ल, कालो आयो, कस्तो कालो आइरहेको त,
उसलाई रिल्स बनाउनु पर्यो अरे फेरि।
पिसाब भइसक्यो।
कस्तो बाटो यार। अनि चौरी खर्का झन् योभन्दा डेन्जर होला यार, म कसरी जाने? तर मलाई जसरी नि चौरी खर्का जानु। बुन तिमी नचल है। ओ my God, oh my God, के गर्ने? आमा नमस्ते, आशीर्वाद दिनु आमा, आमा मलाई आशीर्वाद दिनु यार। ओ my God, कता हो अब?
यता भिडियो
अब कता हो? यो कम्मरबाट कता हो?
यहाँ।
धन्यवाद। अब यहाँ
गड, कस्तो बाटो यार।
म त्यसो
तपाईँको हिँड्नु
कस्तो डर लाग्यो यार, कस्तो गाह्रो भयो। यस्तो राइड त फर्स्ट टाइम हिँड्यो यार म त। ओ
हान हान
पछाडिबाट मुजी यतिले ठेल्ने साथी चाहिँ हुनु पऱ्यो क्या, उहाँ सक्छ ठोक ठोक हान भन्ने साथी चाहिँ
लड्यो भने म तर लड्ने
हो। यतिको साथी चाहियो क्या यार, लड्यो भने सँगै लडौँ साथी, हिँड हिँड भन्ने साथी चाहियो क्या। खासमा बुनु यहाँ पछाडि छ क्या, बुनुले नसकेर उहाँ आया अर्को चलाउनु दिएर चाहिँ बुनु यहाँ मेरो पछाडि यहाँ मलाई सास दिँदैछ, लडे पनि ल दुईजना लड्ने हो, हान हान भन्दै।
मोबाइलै
कसम म त फर्स्ट टाइम हो यार यस्तो राइड गाइज होइन, कस्तो मुटु काम्यो यार। ओ डर लाग्यो यार, अरूले आएर बनाएको देख्दा त डर लाग्यो हो। त्यो हेलमेट नै मलाई दुख्यो के, मुखै घाँटी पुरै सुक्यो यार मेरो त। उफ मरेँ म। ओइ
भयो यार, यो भिडियो छ
भयो, बन्द गर त्यो फोन, नाटक नदेखा के, मलाई फेरि साइको लाग्छ।
उता उताबाट भिडियो भन्छ, यताबाट यस्तो भन्छ, म के गर्नु?
ओ my God guys, देखिहाल्नु भयो यार, लास्ट गाह्रो, मलाई त यस्तो डर लागेको छ यार। अहिले म कसरी फर्किन सक्छु यो बाटो, म कसरी फर्किने यार अहिले?
मलाई हिम्मत दिने यही मान्छे हो, बाइक चलाउनु सक्छ उसले, सक्छ भन्ने तिमी होइन,
बुनेले भन्दैछ पछाडिबाट होइन, मलाई बाइक चलाउने हिम्मत दिने आँट दिने भनेको तिमी हो, तिमी नि यस्तो नगर, तिमी सक्छौ हिँड भन्छ यार।
सक्छ तिमीले के भन्छ, सक्छ, जसरी लड्यो नि सक्छ बोल्नु
तर बुनु मैले अहिलेसम्म लडाएको त्यस्तो छैन यार, बाइक चलाउँदा त्यस्तो नभनिदेऊ न,
म लडाएको त एकदिन अघि
म त त्यसरी लडाएन। फेरि मेरो हात पनि दुखिरहेछ क्या। कसम यार, म त यो बाइक अहिले यो झर्ना घुमेर होइन, यो बाटो फर्केर झर्ना घुमेर यो बाटो फर्केर काठमाडौँ रुममा, उयो रुममा होइन उयो हाइवे मात्र पुगेपछि नि म त कसम कस्तो खुसी हुन्छु यार, नयाँ उपहार जस्तै हुन्छु होला। तर गाइस मलाई नजिस्काउनु ल प्लिज, किनकि मैले भनिरहेको छु मेरो फर्स्ट राइड हो क्या यस्तो अफ रोडमा, त्यही भएर मलाई कस्तो डर लागिरहेछ। मलाई त अघि त्यो आमा मम्मी
बाबा बाबा हो
मम्मी डर लाग्यो यार, कस्तो डर लाग्यो। मेरो त अघि त्यो त्यहाँ पो त मेरो कस्तो मुटु कामेछ भन्ने कुरा मलाई मात्रै थाहा छ। मैले त के सोचेको भने होइन, त्यहाँ त बरु तलतिर गुल्टिनु भन्दा बरु म यो हिलोमै पछार्छु, म बाइक लडाउँछु, यहीँ सुताउँछु भन्नेसम्म भयो कि मलाई त। मम्मी
गाइस,
मेरो मायाको याद आयो यार मलाई, खास डर लाग्यो बुना यार मलाई त।
What is this यार, झर्ना भनेर आयो हेर त त्यहाँ।
ओ देख्न मात्रै राम्रो रहेछ यार, कानसम्म।
त्यो हेर न यार,
त्यही होला झर्ना, ऊ त्यही रहेछ झर्ना, ऊ
यहीँबाट भिडियो गर्ने
झर्ना त्यही रहेछ गाइस, हेर्नु त। आया हात पनि दुख्यो मेरो। ऊ बाइक जाँदैन उता, बाइक जाँदैन।
10 मिनट।
ओ my God, कस्तो रहेछ भाइ झर्ना? कस्तो छ झर्ना, दामी छ? भाइहरू चाहिँ गएर आइसक्नु भएको रहेछ है। अब आया हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ होइन, झर्ना चाहिँ त्यहाँ रहेछ ऊ, देख्न सक्नुहुन्छ।
धेरै त हाल्दैन
यहाँ चाहिँ अब साथीहरू फोटोहरू खिच्दैछ, रमाइलो गर्दैछ। यस्तै अघि चाहिँ लास्टै डर लाग्यो यार मलाई, मेरो मुटु नै काम्यो, एकदम डर लाग्यो कि लास्टै हुन्छ नि, के भनौँ एकदम मेरो त मुटु नै काम्यो यार अघि त। म किनकि यस्तो अफ रोडमा मैले अहिलेसम्म चलाएको छैन नि त, अनि त्यो बेला लास्टै डर लाग्यो यार, कस्तो डर लागेको थियो है। म त एकछिन त सास फेर्नै कस्तो गाह्रो भएको थियो, गयो भन्ने भयो त।
गाइस, सास मैले दिएको छु।
यो चाहिँ फेरि के भन्छ होइन,
गाइस, सास मैले दिएको थिएँ होइन, मलाई 8 दिने तिमी, अनि सास चाहिँ मैले दिएको थिएँ पछाडिबाटै।
लडे पनि रहेछु सँगै रहेछौँ ल, लडौँला, म पनि तिमीसँग लड्ने हो, हिँड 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 अरे क्या यार, कस्तो आफूलाई
सास मैले दिएको थिएँ, पम्प हालेको थिएँ, थाहा छैन तिमीलाई?
आफूलाई गाह्रो भइरहेको थियो, ऊ चाहिँ झन् त्यही माथि झन् जिस्काइरहन्छ यार। तर एकदम कस्तो डर लाग्यो यार, अफ रोड राइड गरेको थिएन मैले लास्टै, अझै पनि हात कामिरहेको छु, हेर्नु कस्तो डर लाग्यो। ल गाइस अब लुमा झर्ना जान्छु, मेरो त फोन क्यामेरामा चार्ज पनि भ्याइन आँटेछ, कस्तो हुन्छ के हुन्छ हेर्दै गर्नु होला हस्। बहिनीहरू आँप टिपिरहनु भएको छ कि मागेको? बहिनी दिनु एउटा आँप, दिनु एउटा आँप। गाउँघरको फाइदा यही हो क्या, मागेर पनि खान पाइन्छ। मैले चाउचाउ चपिरहेको छु, भोक लागेर होइन। पाकेछ, दिनु एउटा। चिप्लो छैन, चिप्ले लाने, बिस्तारै गर्नु है। धन्यवाद। के हो तपाईँको नाम?
रश्मिता।
रश्मि। कति पढ्नुहुन्छ त? 5मा? ए ल धन्यवाद, बहिनीले मलाई आँप टिपेर दिइसक्नु भयो, thank you बहिनी, धन्यवाद। अँ आँप दिएको भाइ देऊ न ठुलो आँप टिपेर। ओ भाइले चाहिँ ठुल्ठुलो टिपिरहेको छ। ऊ त्यो बोट चाहिँ गाली गर्छ हो, गाली गर्दैन जति खाए पनि आँप चाहिँ, आँप जति खाए पनि गाली गर्दैन। त्यो ठुलो चाहिँ टिपौँ न,
साथी सँगी एक्लै रङ्गी जङ्गल भनेको जस्तो भाइ
हेर न बुनु बुनु केही गर्दैन अरे क्या आँप, कता हामीले चोर्या त होइन नि, कराउँदैन नि। ल ठिक छ त्यसो,
के बहिनी तिमी लड्दैनौ?
मैले त्यही भनेको लड्दैन भनेर बानी भइसक्यो। भाइ आऊ न, हेर्नु त भाइ कस्तो मजाले खाइरह यार त्यहाँ, आऊ न उता टिपौँ न, आऊ न, ठुलो ठुलो रहेछ, ठुलो ठुलो चाहिँ टिप्नु लाउनु पऱ्यो अनि खानु पऱ्यो, भोक लाग्यो यार। हेर्नु न कस्तो पुन्टे अब सानो।
हेलो हेलो गर्नुहोस् न।
खै म आँप टोक्न व्यस्त छु गाइस, बुनु खाने पहल म गुदी गुदी खान्छु नि, कोयाइदिन्छु नि तिमीलाई।
कोया रे? ए गाइस, मलाई गोदो गोदो दिने, ऊ चाहिँ कोयामा, ए सरी के रे,
म गाइस होइन गुदी खान्छु पहिला अनि कोयाइदिन्छु है त बुनुलाई।
गुडी खाने अनि कोया चाहिँ चाट्ने र मैले मुखभित्र हालेर निकाल्ने रे, निकाल्ने रे।
त्यहाँ त छैन ऊ त्यसमा के बहिनी, पाकेको रहेछ, कस्तो मजा, कस्तो मिठो। Thank you बहिनीहरू। आऊ चटपटे खाने तिमीहरू नि, आऊ खाने चटपटे आऊ। बहिनीहरूले मलाई आँप खुलायो, अब म चाहिँ बहिनीहरूलाई चटपटे खुलाउँछु। मलाई भाइ बहिनीले आँप खुवाइदियो, त्यसको बाद मैले चटपटे खुवाएँ भाइ बहिनीलाई। अहिले फेरि धेरै आँप टिपेर राखिदिनु ल हामीलाई ल।
हेर्नु गाइस होइन, हामी चाहिँ यहाँ पनि खायौँ, चटपटी पनि खायौँ। अनि त्यसपछि लाज लाग्यो, अगाडि पनि पछाडि पनि सेलिब्रिटी फिल आयो अरे उसलाई अब होइन।
मलाई कस्तो लाज लाग्यो, लाज लाग्यो
हामी चाहिँ अब
सेलिब्रिटीवाला भाइ ल हेर्न, अगाडिबाट पनि म पनि छु।
जाँदैछौँ होइन, जङ्गलको बिच बिच हिँडेर झर्ना जाँदैछौँ। देखिहाल्नु भयो यस्तो छ अवस्था चाहिँ अहिलेको।
झर्ना चाहिँ उहाँ
सबभन्दा सफा कस्तो रहेछ हेरौँ न।
सबभन्दा सफा तिम्रो छ
मेरो
त्यति त हुनु परिहाल्यो नि। मेरो पनि सफै हो, यो पहिलेदेखि यस्तै हो कि।
अहिलेको अवस्था चाहिँ हाम्रो यस्तो छ। आउन यस्तो जुत्ताको यस्तरी फोटो खिच्नु। हाम्रो अवस्था चाहिँ यस्तो छ होइन। प्रोमा हाम्रो प्रोम्याक्स राइडर हुनुहुन्छ उहाँ चाहिँ होइन। हामी चाहिँ भने चाहिँ अब त्यो 8+ 7+ भन्छ नि त्यस्तै हो हामी चाहिँ।
एकचोटि हाँस्नु न त।
ल एकछिन हाँस्नु त, हाँस्छ त
तर किनभने के भन्न चाहनुहुन्छ? गाइस, मेरो चाहिँ फर्स्ट
केही भन्न चाहन्न।
तिमी एकछिन खोइ उता तिमी खै तिमी नाच त एकचोटि खै एकचोटि ए उफ्रिउ न।
भ्लग नै हो है, मेरो चाहिँ फर्स्ट भ्लग हो होइन।
के अरे के भन्छ अरे त्यो च्याको
यहाँ डान्स हुँदैछ। Hello Raju ma'am, big fan, big fan,
त्यो नाच जुनकेरी नाच
big fan,
जुन
आमा बिग
big fan.
अरे फेरि यहाँ रमाइलो छ हौ, रमाइलो। हेर्नुहोस् लौके झर्ना दामी रहेछ है त। हामी चाहिँ ल छाल पानीको छाल चाहिँ, तर त्यति धेरै भिड चाहिँ रहेनछ हुन त अलि हामी छु तर होइन यहाँबाट पारी जाने चाहिँ अवस्था चाहिँ अलि उ रहेछ। हेर्नु न यहाँ कस्तो शीतल भएको क्या लास्ट। तर जाने अवस्था चाहिँ रहेनछ यहाँबाट पारी कसरी जाने हो, कति त उहाँ पुगिसक्यो है। हेर्नु होला एकदम। म त अझ त्यो माथि कति बेला पुगौँ जस्तो भइसक्यो हुन चाहिँ है, तर कसरी जाने हो थाहा छैन। यहाँको अवस्था चाहिँ यस्तो रहेछ क्या।
सकिन्छ
जा बुने जा, म छु जा। सक्दै सक्दैन,
यता आउनु एकछिन माथि। म त जान्न यार, ओइ नजा भने हावा मिला पागल, ओइ नजा भने।
ट्राई गरौँ है त। खुट्टा नकाम है नकाम। म चाहिँ आएँ त्यहीबाट आएँ। तिनीहरू चाहिँ डराइरहेको थियो। तिनीहरू चाहिँ होइन खोला तर्नु नसकेर अल्छी मानेर झ्याउ मान्यो, आएन। म चाहिँ गएँ ल होइन। उहाँबाट आएर यार त्यो के हो हात्ती छिर्यो पुच्छर अड्क्यो भने जस्तो नि गरेर हुन्छ त होइन। उहाँबाट आएर अनि यति चाहिँ नआउने हुन्छ त भन्नु त हजुरहरू, भन्नु त गाइस। म त एक्लै भए नि जान्छु ल है, तिमीहरू नजाऊ भनेर म त आएँ पो त एक्लै भए नि। हेर्नु कत्रो रहरले आएको ठाउँ यार होइन। म आएपछि त बुनु पनि आएछ, आउँदैछ। ओ यहाँसम्म पानीले भिज्दो रहेछ, पानीले भिज्दो रहेछ यहाँसम्म। हेर्नुहोस्, so beautiful, so beautiful, so beautiful. Oh my God, अलिअलि उ पर्दो रहेछ क्या पानी। ओ ल हेर्नु, आयो गरम क्या शीतल भयो यार, कस्तो औडा गर्मी भएको थियो, क्या शीतल भयो क्या। वाउ
दामी दामी दामी।
के मिल्न सटिलले खाइन
उसले चार्ज गर्नु पुरै नै।
दिन्छ। यही हो है, अब फर्किन्छौँ हामी, सकियो घुमेर पनि। हेर्नु होला कस्तो हुन्छ। तर जस्तो त्यो हुन्छ नि रियल र रियलमा फरक डिफ्रेन्ट हुन्छ भन्ने, तर त्यस्तो चाहिँ लागेर एकदम राम्रो लाग्यो मलाई। म त फर्स्ट टाइम पनि आएको हो नि त, त्यही भएर एकदम राम्रो लाग्यो। दुईजना साथी चाहिँ माथि आएन, तलै छ। हामी दुईजना चाहिँ माथि आयौँ, अर्को तलै छ हौ, त्यो खोलाबाट तर्नु नसकेर तलै बसेको छ, हामी चाहिँ माथि आएको। अब फर्क्यौँ ल, यही हो है। हजुरहरू पनि आउनु होला घुम्नुलाई लौके झर्ना। अलिक घाम लगायो भए पौडी खेल्नु हुन्थ्यो होला। जुगा बुने जुगा के यति माथि सार्न माथि सर्यो बुने, उता भित्र त्यहाँ हेर्न, 1 लिटर दुध के अरे ऊ निकाल्छ यार यसले त रगत।
कहाँ? खोइ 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 कहाँ
ऊ त्यहाँ हेर्न, कस्तो त्यहाँ हेर्न, ल ऊ त्यहाँ ऊ भित्र पस्यो, मोजा भित्र पस्यो के,
कस्तो पागल रहेछ भन्नु पर्दैन भने यार। म्याकुले
पक्कर त देखिरहेको छु यार, भित्र पस्यो।
Oh my God!
यति नभए त के मजा त यार। म झर्नामा हाल्छु जुत्ता फेरि नहाल्नु। यति नभएर के मजा त यार, कस्तो भएर अनि रिगितालाई गर्नु त रिगितालाई डेन्जर टढाउँछ। ए खै मलाई छ जस्तो लाग्छ है। खै उ त्यो होइन र, उ त्यो हो के बुने यार, मैले जिस्काएन।
हावा त म मरे पनि पचाउँदिनँ, आलु पनि पचाउँदिनँ।
अँ के ऊ भेनाले भनेको छ हो के यार, त्यो भित्र खोला राम्रोसँग, कस्तो पागल कस्तो।
खोइ मम्मी कसम।
म मेरो मम्मीको आज जन्मदिन हो यार, कसम नखान
ए ल ल सरी, साँच्ची हो नि यार।
हो कि अहिले टोक्ला यार, रगत निकाल्ला कस्तो।
ल
उता राख न, न माथि गयो कि। ओए सुन्न सुन्न सुन्न, न माथि गयो कि,
ढिलो गर्छु म यहाँ। के भने उए यार जुगा भन्छ यार, मलाई थाहा नै छैन।
हेर माथि गयो जस्तो लाग्छ मलाई त।
जुत्ता जुत्ता हेरिसके कहाँ माथि खोइ, कहाँ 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 खोइ छैन।
माथि हेर्दा एकचोटि माथि यहाँ के मम्मीले मेरो एयरपोर्ट झऱ्यो यार।
ओ साँच्चीकै भयो कि जिस्का हो
अब न विश्वास नमान्नेलाई केही भन्नु छैन अहिले पछि। रचु मेरो सबै टोकेछ यार, नभन
गाई? जुगा जुगा भन्नुहुन्छ, हेर न जुगा नै भएन।
बुने भने मान कि त्यहाँ छ कि टकटका न कबडा, कस्तो भिडियो पनि ध्यान नदिए के।
राम
टकटका त मैले देखेँ हो, भित्र गएर तिम्रो त्यो कबडामा माथि गयो कि भित्र सक्सभित्र गयो थाहा भएन के, साँच्ची देखा हो के।
आलु मलाई छ जस्तो चाहिँ लागेन गाइस, मलाई बिल्ला हाने जस्तो छ। अब
अब बिल्ला हान्यो भने बिल्ला it's okay, मोटी भएर चाहिँ रगत खान्छ, केही फरक परेन। क्या मजाले पौडी खेल्यो यार त्यो दाइले, वा। त्यो कपडा नि टकटका बुने, त्यो माथिको कपडा नि टकटका के, टाउको टकटका के भने मान्न यार, अहिले रगत पछि हुन्छ।
होइन यार, तिमी खाओस् मोटो ज्यान हो, खाओस् खाओस् खाओस्, मेरो मोटो ज्यान छ, खाओस् मेरो मोटो ज्यान छ, खाओस्। म पनि प्राणी त्यो पनि खाओस् मेरो, खाओ सबले खाओ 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 खाऊ खाऊ खाओ।
खाऊ खाऊ सबै खाऊ, खै यता हेर त, हँसायो यार। ल जाउँ। जुगा देखेर पनि गाइस उसले चाहिँ निकालेन होइन, किनकि अब
मेरो मोटो जान्छ, खाओस् खाओस् खाओस्।
मोटो जान्छ, मेरो मोटो जान्छ, खाओस् खाओस्, मेरो देखिहाल्नु भयो। बुन्नु चाहिँ यस्तो ज्ञानी छ। ल अब फर्केको हामी एकचोटि बुने, एकचोटि नाच्न केटी यार, तेरो नाच खुब मनपर्छ क्या मलाई, नाच्न प्लिज,
त्यहाँ के त्यहाँ त्यहाँ के त्यहाँ भन्नु नआँट।
नाच्न नलडिकन नाच ल,
ल
ल भन्छ फेरि, नाच न दिदी। ओ साइली नाच्यो, साइली नाच्यो, बाडुली कम्मर भाँच्यो। रुक रुक है, म गीत गाउँछु, म राम्रो गीत गाउँछु, रुक न, कुन गीत गाऊँ
गीत गाएको गीत गाउँदा मेरो बनाउनु के, मेरो बनाउनु भिडियो के एउटा
ल अहिले यसबाट हालिदिउँ ल म तिमीलाई। कुन गीत? गाउँको बाइट बरैले जरको पेटी फेसन गर्छ म चक्लेटी। नाच्यो नाच्यो नाच्यो, उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो बस्यो, खोइ त भएन के। अहै नाच्यो नाच्यो केटी नाच्यो, बाडुली कम्मर भाँच्यो, कम्मर हल्लेन, कम्मर हल्लेन, अहै नाच्यो, अहै अहै पानी पर्यो असिना झर्यो दाइको रुमाल है भाउजूलाई मन पर्यो छ्या। बन्दीपुर जाउँला। अर्को गीत ल, अर्को गीत, एउटा एउटा, once more once more baby,
I'm गरिब, I'm गरिब,
baby once more,
I'm गरिब।
baby once more baby.
Which song? Which song?
Bandipur जाउँला, क्यामेराले सँगै फोटो खिचाउँला, मलाई गीत आउँदैन अब यसमा मिलाएर। नाच बहिनी नाच नाच, कम्मर भाँच भाँच।
पानी पऱ्यो यार।
मम्मी मरे म, खोला बढ्यो, अब हामी कसरी जाने यार, खोला बढ्यो यार, अब कसरी जाने गाइस हेर्नु त, नाच्न त नाच्यो, आयो पानी परेर खोला बढ्यो, कसरी जाने यार अब, आयो हँसाउँछ यार केटीले।
पानी पर्छ के छिटो आइदिए त।
खोला बढ्छ भनेर होइन बुनेले मलाई छोडेर गयो यार। हेर्नु यहाँ हतार हतार दौडेर आएर होइन यहाँ छोडेर गयो नि मलाई बुनेले। म्याउ म्याउ बिरालु यतातिर आऊ। गाइस हामी चाहिँ रेडी भइसकेका छौँ, हेर्नु है
दिदी सानो भएको फाइदा उसलाई टिका लाउनु पऱ्यो भने एउटा
एउटै यहाँ तलमाथि
हुनुको फाइदा रे मलाई चाहिँ
यो चाहिँ यस्तो हेर्नु न एउटैले पुगेछ। बुने टट्टु
म त के अरे जादु जादु
ए मलाई देखाइदेऊ न यता, मलाई देखाइदेऊ न यता, ल यताबाट देखाइदेऊ त।
जादु टिम जादु टिम जादु जादु जादु।
हेर न गाइस देखिहाल्नु भयो होइन, हामी चाहिँ रेडी भइसक्यौँ। अब हामी जान्छौँ यहाँबाट। पानी पऱ्यो फर्किने बेलामा एकदम रमाइलो भयो अहिलेसम्म चाहिँ होइन। अब आएर चाहिँ पानी पऱ्यो फर्किने बेलामा। अब हामी जान्छौँ। अहिलेको बाटोमा कसरी जाने फेरि सम्झिन्छु। लु अब हामी रेडी भइसक्यौँ, गयौँ। ल म क्यामेरा अफ गर्छु। हे गाइस आजको देखिहाल्नुभयो हजुरहरूले के भयो भनेर होइन। अब हामी चाहिँ लागेको यहाँबाट झर्ना त्यहीँ छ, हामी चाहिँ झर्ना छोडेर गएको है त। अब कसरी जाने भन्ने साह्रो पिर परेछ मलाई त गाइस, मेरो त मुटु कामेछ है। अघि देखिहाल्नु भयो हजुरहरूले, झन् त्यही माथि पानी पऱ्यो। ओ my God, म कसरी जाउँ भयो मलाई है। अरू अगाडि गइसक्यो, म यता हेलमेट लाउनलाई टाइम लाग्यो क्या मलाई। हेलमेट यो खोलेको थिएँ त, के अरे क्यामेरा निकालेको थिएँ हेलमेटबाट, अनि त्यो हाल्नलाई टाइम लाग्यो, त्यही भएर म अलिक पछाडि भएँ गाइस होइन। ए रमाइलै भयो, रमाइलो चाहिँ होइन, तर पानी पऱ्यो लास्ट लास्टमा आएर पानी पऱ्यो। दिउँसै पानी पर्छ कि भन्ने डर लागेको थियो, दिउँसो चाहिँ परेन, तर राति राति आएर अलिक घर फर्किने टाइमतिर आएर पानी पऱ्यो। तर पनि जे होस् रमाइलै भयो, रमाइलो चाहिँ है। हेर्नु होला कस्तो हुन्छ। अब अघिको त्यो उकालो, अघि त ओह्रालो थियो, अब उकालो कसरी लग्ने हो। मलाई त त्यो अघिको ठाउँ कट्न पाए त बरु अलि ऊ हुन्थ्यो होला हौ, सास फेर्न पनि सजिलो हुन्थ्यो होला जस्तो भयो मलाई त। त्यही बाटो मात्रै सम्झिरहेको छु। हुन त त्यस्तो चलाउनेहरूको लागि त त्यस्तो गाह्रो त होइन, तर म चाहिँ अफरोड चाहिँ नहिँडेको कारणले मलाई चाहिँ गाह्रो पऱ्यो हो है। मायाभाँडा चाहिँ जस्तै भयो कि मेरो लागि चाहिँ कस्तो मलाई चाहिँ कस्तो गाह्रो परेको। त्यो देखिहाल्नु भयो झर्ना कस्तो रहेछ भनेर होइन। यदि हजुरहरूलाई पनि आउनु मन लाग्यो भने हेरेर आउनु होला। बाटो कस्तो छ के छ पनि सबै राखिदिएको छु, हेरेर आउनु होला हजुरहरू पनि। धन्न अस्ति नै त रेनकोट बिर्सिएको थिएँ है, आज चाहिँ धन्न मैले रेनकोट लिएर आएको छु र सजिलो भयो हौ। सबै हिलो हिलो भएको छ गाइस, म त यहाँ सबै त्यो हुन्छ नि ट्राउजर पनि माथिसम्म भिजेको छ, सक्स पनि भिजेको छ, सुट पनि भिजेको छ, सबै भिजेको छ। म त के गर्नु, रहर है घुम्न जाने रहर साथीहरूसँग, त्यो घुम्न पनि सजिलो छैन हौ। अब थोरै थोरै क्लिपहरू लिँदै जान्छु है, किनकि मेरो क्यामेरामा चार्ज पनि सकिन लागिसक्यो, त्यो हुनाले अब थोरै थोरै गर्दै हिँड्छु। यति बरु हाइवेमा पुग्दा चार्ज सके पनि केही भएन, यो अफरोडको चाहिँ लिप्छु क्या, किनकि हजुरहरूलाई पनि त डर लागेको थियो होला नि अघि मैले चलाएको देखेर। कस्तो कस्तो त्यो हुन्छ नि लसुन त्यो प्याज हुन्छ नि, कस्तो बास्ना आएको हौ, यतातिर के पाक्यो छिरेर खाइदिनुपर्छ क्या, मलाई भोक लाग्यो भनेर। अफरोडसम्मको चाहिँ पुग्यो हुन्थ्यो चार्ज है, त्यहाँबाट त बरु हजुरहरूलाई पनि ढुक्क हुन्छ नि त। ओ रचना पुग्यो पुग्यो घर किन कहाँ हो, अझै आइपुगेको छु नि क्या हो। हजुरहरूलाई नि कतै म जस्तै चाहिँ हुनुहुन्न नि, हजुरहरू पनि जान चाहिँ खुब मन गर्ने, रहर गर्ने, अनि यस्तो बिचको हुने डराउने डराउने डराइ डराइ चलाउने। कतै हजुरहरू पनि म जस्तै त हुनुहुन्न नि। अघि यही हो भगवान् भगवान् ए भगवान्, ओ भिडियो बनाउनु रेडी गरेर बसेको, देखिस् कसरी उकालेँ मैले। यो चाहिँ होइन म लड्छु भनेर आएर रेडी गरेर बाइक रोकेर भिडियो बनाउन रेडी भएर बसिरहेको छु यहाँ लडाउँछु भनेर। देखिस् देखिस्
कुर्नु त मान्छेलाई बेकारै हो के। हरिरहेको हो हामी।
होइन जिस्किरहेको। जाउँ जाउँ। देख्नुभयो गाइस, देख्नुभयो, मैले लिएर आएँ, मैले लिएर आएँ, म खुसी भएँ म। आमा खासै असजिलो त होइन है गाइस, खासै असजिलो त होइन है गाइस, म डरा मात्रै हो नि, भनिदिनु न। रचना तिमी चाहिँ धेरै डराएको हो, त्यस्तो साह्रो असजिलो त होइन भनेर एकचोटि भनिदिनु न गाइस। चलाउने कि नै? म त बस्दिनँ, तिमी एक्लै के एक्लै एक्लै। है गाइस, म चाहिँ घर अब लगभग लगभग घर पुग्न लागेँ है। अनि यसो क्यामेरामा चार्ज चेक गरेको त जम्मा 12% भन्दा चार्ज रहेनछ। यो चार्जले त अब यतिकै पनि अफ भइहाल्छ होइन, त्यो भएर चाहिँ मैले भिडियो इन्ड गरिदिन लागेँ। कस्तो लाग्यो हजुरहरूलाई है, कस्तो लाग्यो भनिदिनु होला, कमेन्ट मिठो कमेन्ट छाडिदिनु होला भन्न चाहेँ। अनि त्यसपछि फेरि पनि छिट्टै अर्को भिडियो लिएर हजुरहरूमाझ आउनेछु भन्दै होइन, आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहेँ मैले है। अनि त्यसपछि के भन्नु, भन्नुपर्ने कुराहरू मैले अगाडि भनिसकेको छु, यही हो गाइस होइन। सबैजनाले धेरै माया गरिदिनु होला, माया देखाइदिनु होला, सबैजनालाई I love you भन्न चाहन्छु है। अनि हजुरहरू कहाँ कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला, यदि मिल्छ भनेदेखि है त्यो पनि भनिदिनु होला। यही हो, हजुरहरूलाई कस्तो लाग्यो त आजको भिडियो, अनि झरना कस्तो लाग्यो, लौके झरना